कालिका नगरपालिकाको दोस्रो कार्यकालको सातौं नगर सभा अधिवेशन प्रारम्भ भएको जानकारी गराउन चाहन्छु। ज्यूहरू, अब म यस गरिमामय नगर सभाको सातौं अधिवेशनको बैठकमा कार्यसूची प्रस्तुत गर्दछु। कार्यसूची यस प्रकार रहेको छ। नगर सभासदज्यूहरू, अब म यस गरिमामय नगर सभाको सातौं अधिवेशनको बैठक कार्यसूची यस प्रकार रहेको छ कि 1, आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत एवं स्वीकृत सम्बन्धमा। 2, न्यायिक समितिको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन प्रस्तुत एवं अनुमोदन सम्बन्धमा। क, विधायन समितिको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सम्बन्धमा। ख, बजार अनुगमन समितिको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सम्बन्धमा। 3, विभिन्न विषयगत समितिको वार्षिक प्रतिवेदन प्रस्तुत र निर्णय अनुमोदन सम्बन्धमा। 4, सेवा करार र ज्यालादारी कर्मचारीहरूको सेवा करार अवधि थप गर्ने सम्बन्धमा। कालिका नगरपालिकाको सांगठनिक संरचना ONM सर्वेक्षण प्रतिवेदन स्वीकृत सम्बन्धमा। 6 नम्बरमा रहेको छ बजेट वक्तव्य। आर्थिक विधेयक 2082 प्रस्तुत एवं स्वीकृति सम्बन्धमा। विनियोजन विधेयक 2082 प्रस्तुत एवं स्वीकृत सम्बन्धमा। नम्बर 3, नगर सभासदज्यूहरू, अब म कालिका नगरपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम यस सभामा प्रस्तुत गर्दछु। 2082-83 को नीति तथा कार्यक्रम यस प्रकार रहेको छ। प्रसिद्ध कालिका भवानी मन्दिरको नामबाट नामाकरण गरिएको कालिका ऐतिहासिक, सामाजिक, आर्थिक, राजनीतिक, धार्मिक, सांस्कृतिक आयामबाट अग्रणी रूपमा पहिचान बनाएको नगरपालिका हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको बागमती प्रदेश स्थित चितवन जिल्लाको पूर्व उत्तर भागमा अवस्थित यस नगरपालिका 2071-72 71 असोज 1 गते नेपाल सरकारद्वारा साबिक 3 गाविसहरू शक्तिखोर, पदमपुर, जुनपानीलाई मिलाई घोषणा भएकोमा राज्य पुनर्संरचना गर्दा साबिकको सिद्धि गाविसलाई मिलाई 2073 फागुन 27 गते नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार कालिका नगरपालिका घोषणा गरिएको हो।
माइक लान थालेको ब्याट्री हँ? माइक लग्यो। हजुर। आवाज आयो। तपाईँ गएर फालिदिनु न, झिकेर फाल्नु न, आवाज आयो कि? लाटो लाउनु के माइक आवाज तपाईँ गएर झिकिदिनु न। ऊ भयो कि अर्थिङ आयो,
यस नगरपालिकालाई 11वटा वडाहरूमा विभाजन गरिएको छ, जसको स्थायी केन्द्र रेडक्रस गाममा रहने भए तापनि हाल अस्थायी रूपमा वडा नम्बर 6 कमल चोकमा अवस्थित छ।
त्यहीँ जानु, त्यहीँ अर्थिङ आयो। तपाईँ जानु, पछाडिबाट झिक्नु,
विश्व मानचित्रमा 27.1 डिग्रीदेखि 27.15 डिग्री उत्तरी अक्षांश र 83.1 डिग्रीदेखि 83.41 डिग्री दक्षिण देशान्तरमा अवस्थित
तानिदिनु न।
149.08 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस नगरपालिकाको पूर्वमा राप्ती र खैरेनी परिवारको औसत आकार 4.26 रहेको यस नगरपालिकामा कुल जनसङ्ख्या 52,164 मध्ये 26,000, जसमा जनघनत्व 350 र लैङ्गिक अनुपात 95.57 छ र राष्ट्रिय जनगणना 2058मा आधारित रिपोर्ट हो।
यहाँ हाम्रो साउन्डै राम्रो आएन नि।
भौगोलिक हिसाबले समथर र पहाडी भूभाग मिश्रित यस नगरपालिका कृषि मुख्यतः खाद्यान्न बाली, धान, मकै लगायतका तेलहन र तरकारी बाली उत्पादनको लागि उर्वर रहेको छ। यस नगरपालिकामा किसानहरू हालका दिनहरूमा पशुपालन, मौरी पालन, केरा खेती, मौसमी तथा बेमौसमी तरकारी खेती लगायतका नगदी बालीतर्फ आकर्षित हुँदै व्यावसायिक रूपमा उद्यमशीलतातर्फ जोडिएका छन्। सबै वडा तथा अधिकांश टोलहरू सडक सञ्जालसँग जोडिएको यस नगरपालिका भौतिक, सामाजिक तथा आर्थिक पूर्वाधार विकासको हिसाबले स्तरोन्नतिको चरणमा रहेको छ। सांस्कृतिक विविधता युक्त यस नगरपालिकामा कालिका मन्दिर, दुर्गा भगवती मन्दिर, ढोकुन थरवालिङ, त्रिरत्न गुम्बा लगायतका विविध सांस्कृतिक तथा ऐतिहासिक धरोहर र भीमबली पार्क, उदयपुर पार्क, सिन्ती झरना, गरिबारी झरना, चित्राम झरना जस्ता पर्यटनको सम्भावना बोकेको क्षेत्रहरू रहेका छन्। आदिवासी चेपाङ, चौधरी, तमाङ, गुरुङ, भोटे, कुमार समुदायको बाहुल्य रहेको यस नगरपालिका पछिल्लो समय सहरीकरण तथा औद्योगिकरणतर्फ उन्मुख हुँदै गएको छ। कृषि, उद्योग, व्यापार तथा पर्यटन क्षेत्रको विकास समृद्ध कालिका तथा सुखी कालिकावासीको आधारको रूपमा रहेको देखिन्छ। नगर सभासदज्यूहरू, नेपाली जनताको लोकतान्त्रिक गणतन्त्र, समानता र विकासको चाहना अनुरूप पटक पटक भएका विभिन्न आन्दोलनका कारण लोकतान्त्रिक मूल्य एवं मान्यतालाई आत्मसात गर्दै राज्य प्रणालीको क्रमशः रूपान्तरण हुँदै आएको छ। राज्य प्रणालीको रूपान्तरणसँगै एकात्मक केन्द्रीकृत ढाँचाको रूपमा आमूल परिवर्तन गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका क्रममा जीवन उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्नुका साथै बेपत्ता तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसै क्रममा अगुवाई गर्नुहुने सम्पूर्ण अग्रजहरूको योगदानको उच्च सम्मान गर्न चाहन्छु। कालिका नगरपालिकाका आदरणीय नगरवासी आमा बुबा, दाजुभाइ, दिदीबहिनी, समस्त शुभेच्छुकहरूको आशीर्वाद, विश्वास, भरोसा, माया, हौसला एवं रचनात्मक सहयोगका कारण कालिका नगरपालिकाको समृद्ध कालिका नगरपालिका सुखी कालिकावासी भन्ने साथ नगरपालिकाको समग्र सुशासन र समृद्धिको यात्रा अपेक्षाकृत रूपमा अगाडि बढिरहेको छ।
त्यहाँ राखिदिन्छु। आवाज आउने ठाउँमा आवाज आउने ठाउँमा।
समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय दीर्घकालीन सोच र बागमती प्रदेश सरकारको सुसंस्कृत र सुखी जनता समाजवाद उन्मुख समृद्ध प्रदेशको दीर्घकालीन सोचसँग तादम्यता गर्दै नगरको समष्टिगत विकासका लागि आर्थिक, भौतिक, सामाजिक र सांस्कृतिक क्षेत्रको उच्च विकाससहित वातावरण मैत्री, समावेशी, न्यायपूर्ण तथा सुशासनयुक्त नगरपालिका निर्माण गर्ने दीर्घकालीन लक्ष्य प्राप्ति आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम लक्षित रहनेछ। समृद्ध कालिका निर्माणको लागि छुवाछुत तथा सबै खाले जातीय विभेदको अन्त्य गरी धार्मिक रूपले सहिष्णुता तथा आर्थिक, सामाजिक र शैक्षिक रूपले समुन्नत समाजको निर्माण गर्न नेपालको संविधान र अन्य प्रचलित कानुनको भावनालाई नै यस नगरपालिकाले आफ्नो मूल नीति सम्झेको छ। विगत वर्षहरूमा छोटो अनुभव तथा पर्याप्त तयारी बिना नीति तथा कार्यक्रम ल्याइए अगाडि बढेको जनसेवाको यो अविरल यात्रामा आज मेरो कार्यकालको चौथो नीति तथा कार्यक्रम 3 वर्षभन्दा बढीको अनुभव, यहाँहरूको सुझाव तथा प्रक्रिया समेतका आधारमा आगामी आर्थिक वर्ष 2082-83 को लागि नीति तथा कार्यक्रम यस सभामा प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। जनताका असीमित अपेक्षा, कठिन पहाडी भूबनोट, बहुजातीय, बहुभाषीय एवं बहुसांस्कृतिक सामाजिक बनोट नगरको न्यून आन्तरिक आम्दानी तथा देशव्यापी रूपमा देखिएको आर्थिक सङ्कट, रोजगारी र आय आर्जनमा आएको सुस्तता र समग्र आर्थिक गतिविधिको सङ्कुचन समेतलाई मध्यनजर गर्दा यो आर्थिक वर्षको नीति तथा कार्यक्रम तयार गर्न त्यति सहज भइरहेको थिएन। तथापि हामी सिङ्गो नगरपालिका र नगरसभा हात हातमा हात राख्दै एकताबद्ध हुँदै सामूहिक प्रयत्न गर्यौँ भने कालिकाको विकास र समृद्धि हाम्रै पालामा सम्भव बनाउन सकिन्छ भन्ने कुरा विश्वास र अठोटका साथ नगरपालिकाले गत आर्थिक वर्ष तथा चालु आर्थिक वर्षको अनुभव र यस नगरपालिकामा रहनुभएका संस्थापक जनप्रतिनिधिहरू, राजनैतिक दल, विभिन्न तह र तबकामा महानुभावहरू बुद्धिजीवीहरूको मार्गदर्शन, सल्लाह, सुझाव समेत समेटेर आर्थिक वर्ष 2082-83 मा देहाय बमोजिम नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। अलिक घाँटीमा अलिक समस्या आइरहेको, सरी। सेवा प्रवाह तथा सुशासन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अवलम्बन गरिएको नेपालको संविधान स्थानीय तहलाई जनताको नजिकको सरकारको रूपमा अधिकार र जिम्मेवारी दिएको छ। नगरवासीको आशातीत अपेक्षालाई पूरा गर्न, नगरवासीको कुरा सुन्ने, भावना बुझ्ने, विश्वास र भरोसा गर्न सक्ने वातावरणको विश्वास गर्दै नगरवासीको मन जित्ने गरी कालिका नगरपालिकाको सेवा सुविधा सुधार गरी प्रभावकारी प्रदान गरिनेछ। नगरपालिका र वडा कार्यालयहरूबाट प्रदान गरिने सिफारिस, प्रमाणीकरण, व्यवसाय कर दर्ता लगायतका सेवाहरूलाई न्यूनतम सेवा प्रवाह मापदण्डका आधारमा एकता रूपमा तथा स्पष्ट कायम गर्दै क्रमशः सूचना प्रविधिको अधिकतम उपयोग गरिनेछ। नगरपालिकाको वडा नम्बर 9, 10 र 11 मा उपभोक्ता समितिसँग सम्झौता, व्यवसाय दर्ता, अपाङ्गता परिचय पत्र वितरण, सामाजिक सुरक्षा वितरण लगायतका कार्यलाई कालिका घुम्ती शिविर मार्फत नगरवासीको घर दैलोमा सेवा प्रवाहलाई निरन्तरता दिइनेछ।
के गर्छु? आउँदैन अर्को काम।
जनगुनासो सङ्कलन तथा सुनवाईको कार्यलाई सहज र प्रभावकारी बनाइनेछ। नागरिक सहायता कक्षबाट प्रदान गरिने सेवा थप प्रभावकारी बनाइनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाइनेछ। पारदर्शी, सहभागितामूलक, जवाफदेही सार्वजनिक प्रशासन, कानुनको शासन, आर्थिक सुशासन तथा भ्रष्टाचार मुक्त प्रशासन कायम गरी सुशासनको प्रत्याभूति गराइनेछ। नगरपालिकाबाट भएका सेवा प्रवाहलाई प्रभावकारी बनाउन चौमासिक रूपमा सार्वजनिक सुनवाई गरिने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकामा नगर प्रहरी बल गठन गरिएकोमा नगरपालिका भित्रको बजार क्षेत्र व्यवस्थापन, पार्किङ व्यवस्थापन, सार्वजनिक जग्गा, मठ मन्दिर, खोला नाला तथा गोल अतिक्रमण, नदीजन्य पदार्थको अवैध उत्खनन, चोरी निकासी तथा भवन नक्सा पास, फोहोर मैला व्यवस्थापन लगायतका नगरपालिकाले नियमन तथा नियन्त्रण गर्नुपर्ने अन्य कार्यहरूमा नगर प्रहरी बलको नियमित परिचालन गरिनेछ। नगरपालिका अन्तर्गतका सम्पूर्ण विषयगत शाखामा कार्यरत कर्मचारीहरूलाई निजहरूको सम्पादन गर्ने कामको आधारमा आवश्यकता पहिचान गर्नुका अलावा पुनर्ताजगी तालिम तथा क्षमता अभिवृद्धि सम्बन्धी तालिम सञ्चालन गरिनेछ। नगरपालिकाका जनप्रतिनिधि तथा विषयगत समितिका पदाधिकारीहरू, उपभोक्ता समिति पदाधिकारीहरू र अन्य साझेदार संस्थाका पदाधिकारीहरूलाई आवश्यक पहिचान गरी क्षमता अभिवृद्धि तथा पुनर्ताजगी तालिमहरू समेत सञ्चालन गरिनेछ। न्यायिक समितिका पदाधिकारीहरू, मेलमिलाप समितिका पदाधिकारीहरू र मेलमिलापकर्ताहरूको आवश्यकता पहिचान गरी गुणस्तरीय न्याय सम्पादन कार्यका लागि क्षमता अभिवृद्धि तालिमहरू सञ्चालन गरिनेछ। नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन ONM सर्वेक्षण स्वीकृति गरी प्रत्येक शाखा तथा वडाहरूमा आवश्यकताको आधारमा कर्मचारी व्यवस्थापन गरी निजहरूले सम्पादन गर्ने काम, कर्तव्य, अधिकार र जिम्मेवारीको कार्य विवरण तोकी सेवा प्रवाह चुस्त दुरुस्त बनाउने कार्यको थालनी गरिनेछ। वार्षिक खरिद योजना तयार गरी एक वर्षको लागि आवश्यक पर्ने एकै प्रकारका खरिदहरू सार्वजनिक खरिद ऐन तथा नियमावलीको परिधिभित्र रही विद्युतीय बोलपत्र माध्यम प्रयोग गरी टेन्डर निष्कासन गरिँदै आएकोमा यसलाई अझ बढी परिष्कृत गर्दै लगिनेछ। हालै नियुक्ति भएका नगर प्रहरीको क्षमता विकास गरी नगर प्रहरीलाई उपयुक्त ढङ्गबाट परिचालन गरी नगरवासीलाई प्रदान गर्ने सेवामा जोडिनेछ। कालिका नगरपालिका जनप्रतिनिधि, कर्मचारी, विद्यालय शिक्षक, सामाजिक सङ्घ संस्था, सहकारी संस्था, कृषक उद्यमी लगायत क्षेत्रमा उत्कृष्ट कार्य गर्नेलाई पुरस्कृत गर्ने परिपाटीको विकास गर्न कार्यविधि तयार गरी थालनी गरिनेछ। कर्मचारीहरूको उच्च मनोबलका साथ सेवा प्रवाहमा क्षमता अभिवृद्धि गर्न अन्य नगरपालिकाले गरेका असल अभ्यास सिक्न अध्ययन, अवलोकन, भ्रमण कार्यको व्यवस्था मिलाइनेछ। नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी र विषयगत समितिका पदाधिकारीहरूका लागि आवश्यक पहिचानका आधारमा क्षमता अभिवृद्धि तालिम, IT base तालिम र उच्च मनोबलका साथ सेवा प्रवाह गर्नका लागि अध्ययन, अवलोकन, भ्रमण सञ्चालन गरिनेछ। शिक्षा, युवा तथा खेलकुद। आधुनिक विधि र प्रविधिको प्रयोग गरी विद्यार्थीहरूलाई माध्यमिक तह पुरा गर्ने दर वृद्धि गर्ने रणनीतिक अपनाई शिक्षामा सबैको पहुँच सुनिश्चित गरी दक्ष तथा सक्षम जनशक्ति उत्पादन गर्ने नीति लिइनेछ। नगर शिक्षा योजना अनुरूप शैक्षिक गुणस्तर सुधार र विस्तार गरिनेछ। विद्यालयमा विद्यार्थी नियमित र विद्यालय नछोड्ने दर घटाउन दिवा खाजा कार्यक्रमलाई स्थानीय रैथाने बालीसँग आबद्ध गरी थप व्यवस्थित गरिनेछ। आर्थिक तथा सामाजिक रूपले पछाडि परेका बालबालिकाहरूलाई विद्यालयमा ल्याउन, टिकाउन, सिकाउन र बिकाउन मेयर केयर कार्यक्रम, छात्रवृत्ति, शैक्षिक सामग्री, पोसाक, स्वास्थ्य आवास सञ्चालन गरिनेछ। निशुल्क पाठ्य पुस्तक वितरण, छात्रवृत्तिको व्यवस्था एवं सेनेटरी प्याड वितरण जस्ता कार्यलाई निरन्तरता दिइनेछ। न्यूनतम गुणस्तरको मापदण्ड निर्धारण गरी सबै विद्यालयका प्रारम्भिक बाल विकास कक्षहरूको पूर्वाधार विकास तथा शैक्षिक सामग्रीको उपलब्धता सुनिश्चित गरिनेछ। शिक्षकको पेसागत क्षमता विकास गर्न विषयगत र सूचना प्रविधिको प्रयोग सम्बन्धी तालिम सञ्चालन गरिनेछ। विद्यालयमा रहेको विषयगत शिक्षक दरबन्दी अभाव तथा लामो बिदा बस्दा शिक्षक आपूर्ति गर्न गणित, विज्ञान र अङ्ग्रेजी विषयका शिक्षण गर्न सक्ने नगर स्वयंसेवक शिक्षक परिचालन कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यार्थी सङ्ख्या, भौगोलिक अवस्था, स्थानीय आवश्यकता र नगरस्तरीय परीक्षाको नतिजा विश्लेषणको आधारमा विद्यालयको मूल्याङ्कन गरी शिक्षक दरबन्दी मिलान तथा विद्यालय समायोजन कार्यलाई अगाडि बढाइनेछ। दुर्गम वडाका सीमान्तकृत चेपाङ समुदायका बालबालिकालाई छात्रावासको प्रबन्ध गरिनेछ। नगर क्षेत्रका कमजोर आर्थिक अवस्था भएका विद्यार्थीहरूलाई नगरभित्रै छात्रावास तथा विद्यालयहरूमा निशुल्क खाना, बस्न र पठन पाठनको व्यवस्था मिलाउने कार्यलाई निरन्तरता दिइनेछ। कालिका नगर क्षेत्रभित्रको सिप कला संस्कृतिको संरक्षण सम्वर्धन गर्नको लागि कालिका कला केन्द्रको विकास तथा प्रवर्धन गरिनेछ। सोको लागि आवश्यक बजेट विनियोजित गरिनेछ। विद्यार्थीहरूका लागि नियमित पठन पाठनका अतिरिक्त अन्य सृजनात्मक क्रियाकलापमा संलग्न गराउन एवं अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउन अतिरिक्त क्रियाकलाप सञ्चालन, शैक्षिक प्रदर्शनी, शैक्षिक मेला सञ्चालन गरिनेछ। प्रत्येक शुक्रबार विद्यालयहरूमा अतिरिक्त क्रियाकलाप र परियोजना कार्य सञ्चालन गरी शुक्रबारलाई विद्यालयमा किताबविहीन बुक फ्री डेको रूपमा व्यवस्थित गरिनेछ। स्थानीय प्राविधिकहरूसँग समन्वय गर्दै माध्यमिक तहका विद्यार्थीहरूलाई सिपशाला सञ्चालन गरी सामान्य मर्मतका कामहरू सिकाइनेछ। वार्षिक शैक्षिक क्यालेन्डर अनुसार नगरस्तरीय खेलकुद, शैक्षिक प्रदर्शनी, प्रतियोगिता, अभिभावक भेला, वार्षिक उत्सव, अन्य अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ। यसका लागि विद्यालयहरूलाई आर्थिक तथा वस्तुगत सहयोग उपलब्ध गराइनेछ। विद्यालयको शैक्षिक सिकाइ क्रियाकलाप प्रविधि मैत्री बनाउन सूचना प्रविधि सामग्रीको व्यवस्था गरिनेछ। 1 कक्षादेखि 8 कक्षासम्मको स्थानीय पाठ्यक्रम मेरो प्यारो कालिकाको पाठ्यपुस्तक प्रकाशन, वितरण र पठन पाठनलाई निरन्तरता दिइनेछ। विद्यालयहरूको भौतिक संरचना एवं शिक्षण सिकाइ अवस्थाको निरन्तर मूल्याङ्कन गर्दै आवश्यकताको आधारमा भौतिक संरचना बालमैत्री, अपाङ्ग मैत्री, छात्रा मैत्री र प्रविधि मैत्री तवरले निर्माण, मर्मत, सम्भार तथा सेवा सुविधा विस्तार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बालमैत्री वातावरणीय अनुकूलन सौन्दर्यकरण मार्फत हरित विद्यालयको अवधारणालाई कार्यान्वयनमा ल्याइनेछ। विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक, कर्मचारी एवं अभिभावक सङ्घका पदाधिकारीहरूको लागि क्षमता अभिवृद्धि कार्यक्रम साथै अभिभावक शिक्षा सञ्चालन गरिनेछ।
संस्थागत तथा निजी विद्यालयहरूको प्रभावकारी नियमन गरिनेछ। संस्थागत विद्यालय विद्यार्थीहरूले प्रत्येक कक्षामा कम्तीमा 10% गरिब तथा विपन्न विद्यार्थीहरूलाई छात्रवृत्ति दिनुपर्ने लाई अनिवार्य व्यवस्था गरिनेछ। कालिका नगरपालिकाभित्र स्थायी बसोबास गर्ने र सामुदायिक विद्यालयहरूमा अध्ययन गरी प्राविधिक शिक्षा अध्ययन गर्ने छात्र छात्राहरूलाई प्राविधिक शिक्षा छात्रवृत्ति प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। समायोजनबाट खाली हुने विद्यालयका भौतिक संरचनालाई प्राविधिक शिक्षालयको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गरिनेछ। गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ स्वास्थ्य शैक्षिक प्रतिस्पर्धाको वातावरण सिर्जना गर्न न्यूनतम गुणस्तरको मापदण्ड निर्धारण गरिनेछ। नतिजा तथा सिकाइ उपलब्धि स्तरका आधारमा तहगत र विषयगत रूपमा विद्यालय शिक्षक तथा उत्कृष्ट विद्यार्थीलाई सम्मान तथा पुरस्कृत गरिनेछ। विद्यालयको व्यवस्थापकीय सुधार तथा सिकाइ उपलब्धि बढाउन मापन योग्य कार्य सम्पादन सूचक निर्माण गरी प्रधानाध्यापकसँग कार्य सम्पादन करार सम्झौता गरिनेछ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद राष्ट्रिय नाराका साथ नगर क्षेत्रभित्र खेलकुद पूर्वाधार निर्माण तथा खेलकुद क्रियाकलाप तथा प्रतियोगिता आयोजना गरी खेलकुदको विकास प्रवर्धन गरिनेछ र नगर खेलकुद विकास समिति गठन गरी एक द्वार प्रणाली मार्फत खेलकुद क्षेत्रको व्यवस्थापन गरिनेछ। साथै राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता, मेयर कप प्रतियोगिता एवं नगर स्तरीय विभिन्न खेलकुद कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। खेलप्रति आकर्षित गर्न र टिकाइराख्न प्रतिभावान खेलाडी पहिचान, क्षमता विकास तथा प्रोत्साहन गरिनेछ। मापदण्डको आधारमा जिल्ला, प्रदेश, राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने र पदक प्राप्त गर्ने खेलाडीलाई नगद पुरस्कार तथा सम्मान गरिनेछ। क्रमशः एक वडा एक खेल मैदान र खुल्ला व्यायामशाला बनाउने नीति लिइनेछ र योग, ध्यान, मनोरञ्जनात्मक, परम्परागत तथा सांस्कृतिक जन्य खेलकुदको प्रवर्धन गरिनेछ। शिक्षा, युवा तथा खेलकुदसँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्दा सरकारी, गैर सरकारी, निजी संस्थाहरूसँग सहकार्य गर्ने नीति अवलम्बन गरिनेछ। युवाहरूमा सकारात्मक सोच, सृजनशीलता र नेतृत्व क्षमता विकास गराइनेछ। परिवार र समाजप्रति जिम्मेवार बनाउन सकारात्मक सोचका सम्बन्धी अभिमुखीकरण गरिनेछ। विकास निर्माण र वातावरण संरक्षण, सामाजिक सचेतना, युवाहरूको सहभागिता बढाउन युवा स्वयंसेवा अभियान सञ्चालन गरिनेछ। नेपाल प्रहरी र गैर सरकारी संस्थाहरूको सहकार्यमा लागु औषध दुर्व्यसनी नियन्त्रण कार्यमा प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। शिक्षकलाई शैक्षिक अनुसन्धानात्मक कार्यमा उत्प्रेरित गर्न शिक्षक जर्नलको प्रकाशन गरिनेछ। नगरमा एक आधुनिक पुस्तकालयको स्थापना गरिनेछ। विद्यार्थीहरूमा सकारात्मक चिन्तन, विपद व्यवस्थापन र नेतृत्व विकासका लागि कालिका नगरपालिकाभित्र सञ्चालित सामुदायिक तथा संस्थागत विद्यालयहरूमा स्काउट ग्रुप अनिवार्य सञ्चालन गरिनेछ। समावेशी शिक्षा तथा स्रोत कक्षा व्यवस्थापनमा आवश्यक बजेट विनियोजित गरिनेछ। सामुदायिक तथा विद्यालय मानसिक स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। आधारभूत तह 5 र 8 को परीक्षा नगरस्तरीय रूपमा सञ्चालन व्यवस्था गरिनेछ। सोको लागि आवश्यक बजेट विनियोजित गरिनेछ।
छैन त्यो अहिले म खोजेर।
स्वास्थ्य सेवा प्रवाह। कालिका नगरपालिका अन्तर्गत रहेका सबै वडाका स्वास्थ्य संस्था तथा नागरिक आरोग्य केन्द्रहरूको सेवालाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउँदै लगिनेछ। बहुक्षेत्रीय पोषण, तेस्रो सुरक्षित प्रसुति सेवा, बाल बालिकाको नियमित खोप, पोषण सेवा, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम लगायतका क्षेत्रहरूको प्राथमिकतालाई निरन्तरता दिइनेछ। 80 वर्षमाथिका ज्येष्ठ नागरिक, सम्पूर्ण सशक्त रातो कार्ड अपाङ्ग भएका व्यक्तिहरूको घरैमा गई उपचार गर्ने, सुत्केरी भएका महिलाहरूलाई घर भेट गरी आमा तथा नव शिशुहरूको स्वास्थ्य परीक्षण कार्यक्रम तथा ग्रामीण अल्ट्रासाउन्ड सेवालाई निरन्तरता दिइनेछ। स्वास्थ्य कर्मीहरू महिला स्वयंसेविकाहरू तथा स्वास्थ्य बिमाकर्ता सहयोगीको मनोबल उच्च राखी समसामयिक ज्ञान सिप सिकाउन विभिन्न क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। पूर्ण खोपयुक्त कालिका नगरपालिकालाई दिगोपन दिइने र सबै बालबालिकाहरूको पूर्ण खोप पाएको सुनिश्चितता गरिनेछ। कालिका नगर अस्पतालको क्षमता विकास गरी दन्त सेवा थप गर्नुका साथै बिरामी भर्ना गरी उपचार गर्ने इन्डोर सेवा सञ्चालनमा ल्याइनेछ। विभिन्न घर परिवारलाई निशुल्क स्वास्थ्य बिमा कार्यक्रममा सहभागी गराउने कार्यलाई निरन्तरता दिइनेछ। स्वास्थ्य संस्थाको भौतिक अवस्था सुधार गरी स्वास्थ्य सेवा प्रभावकारी बनाइनेछ। निशुल्क वितरण हुने औषधि तथा अन्य औषधिजन्य सामग्रीको आपूर्तिलाई सहज बनाइनेछ। एचआईभी संक्रमित व्यक्तिहरूको लागि उपचारमा सहजीकरण गर्न मासिक यातायात खर्चको व्यवस्थालाई निरन्तरता दिइनेछ। एमडीआर र टिबी विषादी न्यूनीकरण स्वास्थ्य शिविर जस्ता क्षेत्रहरूमा विभिन्न सङ्घ संस्थाहरूसँग साझेदारी गरी कार्य अगाडि बढाइनेछ। आँखा उपचार सेवालाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। कालिका नगरपालिकामा सञ्चालित सबै स्वास्थ्य संस्थाहरूलाई क्रमशः डिजिटलाइजेसन गर्न प्रदेश तथा सङ्घ सरकारसँग समन्वय गरिनेछ। नसर्ने रोगहरू, महिलाहरूको पाठेघरको मुखको क्यान्सर जाँच, स्तन क्यान्सर तथा आङ खस्ने समस्याको बेलैमा परीक्षण तथा स्क्रिनिङ सेवालाई प्रभावकारी बनाउँदै लगिनेछ। स्वास्थ्य संस्थाहरूमा सुत्केरी गराउनेको सङ्ख्या वृद्धि गर्न तथा 5 वर्षमुनिका बालबालिकाहरूको पोषण अवस्था सुधार गर्नका लागि खाद्य तथा पोषण सुधार कार्यक्रमहरूलाई निरन्तरता दिइनुका साथै सुत्केरी पोषण कार्यक्रमलाई निरन्तरता दिइनेछ। महामारीजन्य रोगहरूको विरुद्ध तत्काल रोकथाम तथा नियन्त्रणको लागि आवश्यक कार्यक्रमहरू अगाडि बढाइनेछ। कालिका नगरपालिकालाई विक्रम सम्वत 2083 असोज मसान्तसम्म बालमैत्री नगरपालिका घोषणा गर्ने अभियानका लागि स्वास्थ्यसँग सम्बन्धित सूचकहरूको कार्यान्वयन गर्न आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। मानसिक स्वास्थ्यको क्षेत्रमा व्यापक जनचेतना तथा मनोसामाजिक परामर्श आवश्यक भएमा व्यक्तिहरूलाई प्रभावकारी परामर्श सेवा उपलब्ध गराइनेछ। महिला तथा बालबालिका तथा समाज कल्याण विषय। सङ्घीय सरकारले जारी गरेको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीतिलाई स्थानीयकरण गरी लैङ्गिक उत्तरदायी बजेट तर्जुमालाई सहयोगका लागि लैसस जीएसआई र लैङ्गिक उत्तरदायी बजेट जीआरबी परीक्षण कार्यलाई निरन्तरता दिइनेछ। कालिका नगरपालिकालाई विक्रम सम्वत 2083 असोज मसान्तसम्म बालमैत्री नगरपालिका घोषणा गर्ने अभियानका लागि विभिन्न किसिमका बाल विवाह विरुद्धको कार्यक्रम, बाल श्रम विरुद्धको कार्यक्रम तथा विभिन्न किसिमका बाल हिंसाजन्य कार्यहरूलाई निरुत्साहित पार्ने सचेतनामूलक क्रियाकलापहरू सञ्चालन गरिनेछ। बालबालिकाहरूलाई खेल्दै सिक्नका लागि नगरपालिका स्तरीय बाल उद्यान सहित सिकाइ केन्द्रको स्थापना गरिनेछ। बालबालिकासँग उपमेयर कार्यक्रम अन्तर्गत आमा वा बाबु विहीन भौगोलिक विकटतामा रहेका सीमान्तकृत तथा विपन्न बालबालिकाहरूलाई अध्ययनमा सहयोगका लागि निशुल्क शैक्षिक सामग्री वितरण कार्यलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूको सहज पहुँचका लागि आवश्यकता अनुसार वडाहरूमा परिचय पत्र वितरण घुम्ती शिविर कार्यक्रमलाई निरन्तरता दिइनेछ। दिँदै र ग वर्गको अपाङ्गता भएका व्यक्तिहरूलाई आर्थिक सहायता तथा क्षमता विकासको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। एकल महिलाहरूको लागि क्षमता विकास तथा व्यक्तित्व विकास तालिमहरू कार्यक्रम सञ्चालन गरिनेछ। द्वन्द्व पीडित तथा प्रभावित महिला तथा बालबालिकाहरूको लागि समष्टिगत अवस्था विश्लेषण गरी उपयुक्त कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूलाई सेवा सुविधा सहज पहुँचका लागि परिचय पत्र वितरण, स्वास्थ्य परीक्षण, पौष्टिक आहार सहित विश्राम स्थल, धार्मिक भ्रमण, पुस्ता हस्तान्तरण बीच अनुभव आदान प्रदान तथा सम्मानका कार्यक्रम सञ्चालन गरिनेछ।
महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिक सम्बन्धी दिवसीय कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। साथै आवश्यक अनुसार मनोपरामर्श सेवा उपलब्ध गराइनेछ। महिला, बालबालिका, एकल महिला, अपाङ्गता भएका व्यक्ति, विपन्न, असहाय, दलित, आदिवासी, जनजाति तथा सीमान्तकृत महिला, द्वन्द्व पीडित तथा प्रभावित महिला तथा बालिका, लैङ्गिक अल्पसंख्यकहरूलाई टेवा पुग्ने खालका सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगर वडा स्तरमा नेतृत्व विकास तालिम, क्षमता विकास, सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। किशोर किशोरीका लागि लोकसेवा तयारी कक्षा, पाक शिक्षा, बारिस्टा, ब्युटिसियन र ड्राइभिङ लगायतका स्वरोजगार गराउने लगायतका अन्य कार्यक्रमहरू तर्जमा गरी सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा निवारणका लागि हिंसाजन्य दुर्व्यवहार जोखिममा परेका महिलाहरूका लागि तत्काल उद्धार गर्न लैङ्गिक हिंसा निवारण कोष तथा बालबालिकाहरूका लागि बाल संरक्षण कोष परिचालन गरिनेछ। सङ्घ संस्था, गैर सरकारी संस्था तर्फ विपन्न वर्गका लागि गैससँग समन्वय र सहकार्य गरी विपन्न आवास कार्यक्रम सञ्चालन गरिनेछ। गैर सरकारी संस्था, सङ्घ संस्थाहरूले नगरपालिका क्षेत्रमा कार्य गर्दा अनिवार्य सूचीकृत गरी नगरपालिका वडासँग सहकार्यमा सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। गैर सरकारी संस्थाहरूले नगरपालिका क्षेत्रमा पूर्वाधार निर्माण गर्दा नगरपालिकाको नीतिभित्र रही सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। नगरसभाबाट प्राथमिकता परेका योजनाहरूमा नगरपालिका र गैर सरकारी संस्थाबीच लागत साझेदारीमा कार्यक्रमहरू सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। नगरपालिकाभित्र रहेका टोल विकास संस्थाहरूको क्षमता अभिवृद्धि गरी परिचालन र विकास नीति लिइनेछ। स्थानीय तहहरू बीच सहकार्य गरी साझा अवधारणा अघि सारिनेछ र स्वदेश र तथा विदेशमा रहेका स्थानीय सरकारहरू बीच भगिनी सम्बन्ध कायम गरिनेछ। पर्यटन र सांस्कृतिक विकासतर्फ समृद्ध कालिकाको पर्यटन विकास क्षेत्रमा गर्नुपर्ने योजना तथा कार्यहरूको योजना बैंक किताब तयार गरी अल्पकालीन दीर्घकालीन महत्त्वको योजनालाई प्राथमिकीकरण गरी योजना कार्यक्रमहरू सञ्चालन गर्ने रणनीतिक व्यवस्था गरिनेछ। सोही अनुरूप बजेट विनियोजित गरी कार्यान्वयन गरिनेछ। नगरको पर्यटकीय स्थल सिन्थी झरना, गरिबारी झरना, सितराम झरना, भीमली पार्क, उदयपुर पार्क सबलीकरण गरी आकर्षक र रमणीय सुरक्षित गन्तव्य स्थलको रूपमा विकास गरिनेछ। नयाँ पर्यटकीय स्थलको खोजी, विकास तथा सुदृढीकरण गरी पर्यटनको धार्मिक तथा अन्य पर्यटकीय क्षेत्रसँग सम्बन्धित पूर्वाधारहरूको नीति लिइनेछ। धार्मिक मठ मन्दिरलाई पर्यटन प्रवर्धनसँग जोडी एकीकृत पर्यटकीय विकासमा जोड दिइनेछ। नगरमा रहेका पुरातात्विक संरचना, मठ मन्दिर, गुम्बा, स्तम्भ, सङ्ग्रहालय, पानीघट्ट जस्ता ऐतिहासिक महत्त्वका क्षेत्रहरूको पहिचान तथा संरक्षण गरिनेछ। पर्यटनको विकासको लागि कालिका नगरपालिकाभित्र पर्यटकीय क्षेत्रहरूको आधुनिकी प्रविधि मार्फत प्रचार प्रसार कार्यक्रम गर्ने र निरन्तर आन्तरिक तथा बाह्य पर्यटकको लागि ग्रामीण पूर्वाधार विकास गरिनेछ। सांस्कृतिक संरक्षण तथा प्रवर्धनको नीति लिँदै सामाजिक तथा सांस्कृतिक रूपान्तरण मार्फत सुरक्षित तथा सभ्य समाज निर्माण गरिनेछ। लोपोन्मुख, सीमान्तकृत र अति सीमान्तकृत सुविधाबाट वञ्चित आदिवासी, जनजाति, दलित लगायतका चाडबाड, प्रथा, परम्परा, वेशभूषा, वाद्यवादन सामग्री र रीतिरिवाजलाई नगरपालिकाको पहिचान तथा गौरवको रूपमा विकास गर्दै पर्यटनसँग जोड्ने नीति लिइनेछ। सुरक्षित आप्रवासन सम्बन्धी कार्यक्रम। सुरक्षित आप्रवासन कार्यक्रम सामी अन्तर्गत सामुदायिक मानसिक स्वास्थ्य विद्यालय, मानसिक स्वास्थ्य, आत्महत्या रोकथाम, बालबालिका तथा किशोर किशोरीहरू मानसिक स्वास्थ्य, ज्येष्ठ नागरिक, मानसिक स्वास्थ्य अपाङ्गता भएका व्यक्तिहरूको मनोपरामर्श लगायत टेलिमेन्टल हेल्थ सेवा जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीमा रहेका परिवार वैदेशिक रोजगारमा जान चाहने वैदेशिक रोजगारीबाट फर्केकालाई रोजगार सिपमूलक तथा आयमूलक कार्यक्रम तय गरी सञ्चालन गरिनेछ। पञ्जीकरण तथा सामाजिक सुरक्षा, व्यक्तिगत घटना दर्ता सम्बन्धी विभिन्न सचेतनामूलक कार्यक्रम टोल तथा विद्यालय स्तरमा सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ता वितरणमा पूर्ण रूपमा EFT विद्युतीय भुक्तानी प्रणाली अवलम्बन गरी सकिएकोमा यसलाई थप प्रभावकारी र सुदृढ गराउँदै बायोमेट्रिक प्रमाणीकरण प्रणाली पनि व्यवस्थित गरी पूर्ण रूपमा लागू गरिनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको नामावली नियमित रूपमा प्रकाशन गरिनेछ। स्थानीय पञ्जिकाधिकारी तथा पञ्जीकरण सम्बन्धी काम गर्ने कर्मचारीका लागि क्षमता अभिवृद्धिको कार्यक्रम सञ्चालन गरिनेछ। व्यक्तिगत घटना दर्ता तथा यसको अभिलेखको प्रभावकारी ढङ्गले व्यवस्थापन गर्नका लागि थप पहल गरिनेछ। नगरपालिकाका सबै नागरिकहरूलाई घटना घटेको 35 दिनभित्र व्यक्तिगत घटना दर्ता गराउनको लागि महिला स्वयंसेविका, स्वास्थ्य संस्था कार्यरत कर्मचारीलाई परिचालन गर्ने र बालबालिकाहरूलाई दिइने दोस्रो खोपका लागि अनिवार्य रूपमा जन्म दर्ता प्रमाणपत्र पेश गर्नुपर्ने व्यवस्था मिलाउने गरी 5 वर्षभित्रका सबै बालबालिकाहरूको जन्म दर्ता गर्ने व्यवस्था मिलाइनेछ। कृषि आर्थिक समृद्धिको आधार कृषि तथा पशुपालन क्षेत्र विस्तार भन्ने नाराका साथ नीति लिई खाद्यान्न, तरकारी, फलफुल तथा दुग्धजन्य र मासुजन्य उत्पादन वृद्धि गरी आत्मनिर्भर बनाइनेछ। आधुनिक कृषि प्रविधि तथा उपकरणको प्रयोग गरी निर्वाहमुखी खेती अन्त्य गर्दै व्यावसायिकरण गरिनेछ। कृषि क्षेत्रलाई आर्थिक विकासको प्रमुख सम्भागको रूपमा लिई कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्न कृषकहरूलाई मल बिउ वितरण, अनुदान, प्राविधिक सहयोग र सतही तथा भूमिगत साना तथा मझौला सिँचाइ आयोजना सञ्चालन गर्ने नीति लिइनेछ। कृषि क्षेत्रको आधुनिकीकरण गर्न यान्त्रिक उपकरण खरिदमा अनुदान दिने नीतिलाई निरन्तरता दिइनेछ। व्यावसायिक रूपमा कृषि उत्पादन गरी रोजगारी तथा स्वरोजगार सिर्जना गर्ने र सामूहिक खेती गर्ने कृषकलाई सामूहिक समूहहरूलाई विशेष अनुदान दिइनेछ। कृषि कार्यलाई उद्यमशीलताको रूपमा व्यवस्थापन गर्ने तथा नयाँ प्रविधिको लागि तालिम, गोष्ठी, भ्रमण, कृषि मेला जस्ता कार्यक्रम सञ्चालन गर्नुका साथै व्यावसायिक फर्महरूलाई यन्त्रीकरण गर्न अनुदानको व्यवस्था गरिनेछ। व्यावसायिक तरकारी तथा फलफुल उत्पादनलाई थप प्रभावकारी बनाउन प्रविधि सहयोग, गुणस्तरीय बिउ, बिजन, बिरुवा भण्डारण तथा बजारीकरणमा आवश्यक सहयोगको व्यवस्था मिलाइनका साथै उन्नत बिउ बेर्नाको स्रोत केन्द्र स्थापना गरी सञ्चालन गर्न समूह तरकारीलाई प्रोत्साहित गरिनेछ। खेतीयोग्य जमिनको उत्पादन तथा उत्पादकत्व वृद्धिका लागि मल बिउको अभाव हुन दिइने छैन। कृषि क्षेत्रमा बढ्दो रासायनिक विषादी तथा रासायनिक मलको प्रयोगको मानव स्वास्थ्यमा लगायतका वातावरणमा समेत असर पुग्ने भएकोले त्यसको प्रयोगलाई न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनुका साथै विषादीका विकल्पको रूपमा प्राङ्गारिक मल र जैविक विषादीको प्रयोगलाई प्राथमिकता दिइनेछ। कालिका नगरपालिकालाई फुलमा आत्मनिर्भर बनाउन पुष्प व्यवसाय प्रवर्धनको लागि पुष्प खेती गर्ने कृषक सहकारी संस्था, कृषि फर्म, टोल विकास संस्थाहरूसँग सहकार्य गरिनेछ। बाली संरक्षण र उत्पादन परान्त क्षति न्यूनीकरणका लागि कृषकहरूलाई विभिन्न प्रविधि र सिप विकास तालिम आयोजना गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका पकेट क्षेत्र तरकारी, मौरी पालन, केरा, च्याउ सञ्चालनका लागि तोकिएको मापदण्ड र कार्यविधि बमोजिम कार्यान्वयन गरिनेछ। नगरपालिकालाई फलफुल उत्पादनमा आत्मनिर्भर बनाउन विभिन्न फलफुल जस्तै केरा, कागती, ड्रागन फल आदिको प्रवर्धनमा विशेष जोड दिइनेछ। रैथाने बाली उत्पादनका सम्भावित क्षेत्रहरूमा कोदो, फापर, अदुवा, हलेदो, पिँडालु आदिको बिउ उपयोगमा अनुदान दिइनेछ। कालिका नगरपालिकाका किसानहरूको विस्तृत विवरण सहितको उचित वर्गीकरण गरी कृषक परिचय पत्र प्रदान गर्ने उद्देश्य राखी किसान सूचीकरण कार्यक्रम सञ्चालन गरिनेछ। कालिका भित्रका भित्र उत्पादन भएका बालीको तथ्याङ्क सङ्कलन गर्नका लागि धान, मकै, गहुँ, तोरी, आलु आदि बालीको क्रप कटिङ गर्ने सर्वे गरिनेछ। चेपाङ समुदायको उत्थानका लागि चिउरी चमेरो संरक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। अर्गानिक खेती प्रवर्धन गर्न प्राङ्गारिक मल, झोल मल र भर्मी कम्प्लेक्स मल बनाई प्रयोग गर्ने किसानलाई अनुदान तथा प्राविधिक सहायता प्रदान गरिनेछ। कृषि क्षेत्र विस्तार र लागत साझेदारीको आधारमा साना तथा मझौला सतही तथा भूमिगत सिँचाइ प्रणाली विकास र विस्तार गरिनेछ। कृषि प्रयोजनका लागि खनिएका बोरिङ तथा र सतही सिँचाइको मर्मत सम्भारमा आवश्यक सहयोग गरिनेछ। पशुपन्छी विकासतर्फ सभासदजीहरू नआत्तिनुहोस्, आधा भइसक्यो। कृषि क्षेत्र विस्तार र लागत साझेदारीको आधारमा साना मझौला तथा भूमिगत सिँचाइ प्रणाली विकास र विस्तार गरिनेछ र कृषि प्रयोजनका लागि खनिएका बोरिङ र सतही सिँचाइको मर्मत सम्भार आवश्यक सहयोग गरिनेछ। पशुपन्छी विकासतर्फ पशुपन्छीका विभिन्न रोगहरूको निदान, उपचार तथा रोकथाम गरी स्वच्छन्द उत्पादन जोड दिँदै पशुपन्छीलाई आवश्यक पर्ने खोप तथा औषधि, भ्याक्सिन तथा औषधिको निशुल्क व्यवस्था मिलाइनेछ। पशुमा नस्ल सुधार गरी उत्पादकत्व वृद्धि गर्नका लागि कृत्रिम गर्भाधान कार्यक्रमलाई उच्च प्राथमिकता राखी उन्नत नस्ल पशुहरूको सङ्ख्या वृद्धिमा जोड दिइनेछ। दुग्ध उत्पादक कृषकहरूका लागि प्रोत्साहन स्वरूप दुग्ध उत्पादक सहकारी संस्था मार्फत दुग्ध उत्पादनमा दिँदै आएको अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। उत्पादक लागत कम गर्नको लागि घाँसमा आधारित पशुपालन तर्फ कृषकहरूलाई आकर्षण गर्न घाँसको बिउ तथा बिरुवा निशुल्क रूपमा वितरण गरिनेछ र साथै व्यावसायिक पशुपालन सम्बन्धी घुम्ती तालिम, घर दैलो पशु उपचार सेवाको पहुँच पर्याप्त नहुने ठाउँमा पशु स्वास्थ्य शिविर जस्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ। आधुनिकी पशुपन्छी पालन तथा पशुजन्य उत्पादनको लागि आवश्यक यन्त्र उपकरण अनुदान साथै गोठ निर्माण, खोर निर्माण, बायोफ्लक, माछा पोखरी निर्माण तथा सुधारको लागि अनुदान दिने नीतिलाई निरन्तरता दिइनेछ। व्यावसायिक पशुपालक कृषक तथा दुध उत्पादक सहकारी संस्थाहरूलाई स्वच्छ दुध उत्पादन, प्रशोधन, विविधीकरण तथा बजारीकरणमा प्रोत्साहनका लागि साथै आवश्यक अनुगमन एवं तालिमको प्रबन्ध मिलाइनेछ। नगरवासीको स्वास्थ्यलाई मध्यनजर गर्दै नगरभित्रका मासु पसल, डेरीजन्य पसलको अनुगमन मूल्याङ्कन गरी आवश्यकता अनुसार पृष्ठपोषण तथा प्रोत्साहन गरिनेछ। नेपाल सरकारले प्राथमिकतामा राखेको जुनोटिक रोग रेबिज उन्मूलनका लागि रेबिज विरुद्धको खोप कार्यलाई प्रभावकारी बनाउँदै नगरभित्रका सामुदायिक कुकुर तथा बिरालोहरूको बन्ध्याकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै जनस्वास्थ्यसँग जोडिएको रेबिज उन्मूलनका लागि सरकारवालाहरूसँगको अभिमुखीकरण गोष्ठी एवं जनचेतना अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। कालिकाको सान विषादी मुक्त खानपान, कालिकाको सान विषादी मुक्त खानपान भन्ने नाराका आफू पनि विषादी रहित खाने र अरूलाई पनि खुवाउन रासायनिक मलको खपत क्रमशः घटाउँदै प्राङ्गारिक मलको प्रयोग गरी खेती गर्न प्रोत्साहन गरिनेछ। कृषि तथा पशुपालन सहकारी सङ्घसँग साझेदारी गरी प्राङ्गारिक मल तथा कीटनाशक उत्पादन गर्ने उद्योग व्यवस्थापन स्थापना, बिक्री वितरण गर्न सहकार्य गरिनेछ। मापदण्डको आधारमा उत्कृष्ट किसान तथा पशुपालक छनौट गरी नगर कृषक सम्मान प्रदान गरिनेछ। पशुपन्छी रोगहरूको रोकथाम नियन्त्रण गरी स्वच्छ उत्पादनमा जोड दिँदै पशुपन्छीलाई आवश्यक पर्ने खोप तथा औषधि उपकरणको व्यवस्था मिलाइनेछ। उत्पादन लागत कम गर्नका लागि घाँसमा आधारित पशुपालन बासी, अव्यवस्थित बसोबासी र यस स्ल्यासमा यो बाढी पीडित हुन्छ है। यसमा लगत कायम भएका व्यक्तिहरूलाई भूमि आयोगसँग समन्वय गरी नियमअनुसार लाल पूर्जा उपलब्ध गराइनेछ।
कालिका नगरपालिका क्षेत्रभित्रका सबै प्रकारका वन, सामुदायिक, कबुलियती, निजी आदिलाई नियमन र व्यवस्थापन गरिनेछ। यसका लागि नगर स्तरीय सामूहिक एवं अन्य वन उपभोक्ता महासङ्घको गठन गरिनेछ। सबै प्रकारका वन, सामुदायिक वन, कबुलियती वन, निजी वन आदिको संस्थागत क्षमता वृद्धि गर्ने कार्यमा तर्जुमा गरिनेछ। वन क्षेत्रको विकास र संरक्षण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामुदायिक वन, फलफुल तथा जडीबुटी खेती प्रवर्धन गरी सङ्कलन, प्रशोधन र बजारीकरण व्यवस्थापन कार्यक्रमका साथै आय आर्जन तथा जीविकोपार्जन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। कालिका नगरपालिका क्षेत्रभित्रका सबै प्रकारका सार्वजनिक जमिनहरू संरक्षण तथा उपयोग नीति लिइनेछ। वन कार्ययोजना पूर्व स्वीकृत र स्वीकृत कार्ययोजना कार्यान्वयनको अनुगमन व्यवस्था गरिनेछ। वातावरण स्वच्छ कालिका हरित कालिका नारालाई आत्मसात गर्दै कालिका नगरपालिका भित्रको वन वातावरण, वन्यजन्तु र जलाधार क्षेत्रको संरक्षण, पोखरी निर्माण, मूल तथा सिमसार क्षेत्र संरक्षण, वन तथा वनस्पतिको संरक्षण, दिगो उपयोग मार्फत आय आर्जन, उपयोग, रोजगारी सिर्जना गर्ने गरी हरित अर्थतन्त्रको नीति लिइनेछ। वातावरण मैत्री पूर्वाधार विकासमा जोड दिइनेछ। नगर गौरव तथा नगर स्तरीय पूर्वाधारको विकास गर्दा वातावरणीय अध्ययन एवं निर्मित पूर्वाधारको वातावरणीय प्रभाव मूल्याङ्कन गरी सोका आधारमा वातावरण संरक्षण गर्ने नीति लिइनेछ। विषादी तथा प्लास्टिकजन्य सामग्री प्रयोगमा न्यूनीकरण गर्ने नीति लिइनेछ। भूक्षय नियन्त्रण र पानीका स्रोतहरू संरक्षण गर्न जलाधार क्षेत्रमा वृक्षारोपण गर्ने नीति लिइनेछ। कृत्रिम ताल तलैयाहरू विकास सँगै जमिनमा पानी रिचार्ज गर्ने प्रणालीको विकास गर्ने नीति लिइनेछ। कालिका नगरपालिका वातावरण तथा प्रकृति स्रोत संरक्षण सम्वर्धन व्यवस्थापन गर्न बनेको ऐन 2081 को प्रावधान बमोजिम सबै सरकारवाला निकाय, निजी क्षेत्र तथा कार्यक्रम सञ्चालकले सञ्चालन पूर्व वातावरणीय अध्ययन स्वीकृत गरी कार्यक्रम सञ्चालन गर्ने वा अनुमति प्रदान गर्ने नीति लिइनेछ। हरित कालिका अभियान अन्तर्गत कालिका नगरपालिका क्षेत्रभित्रका सबै घरधुरीहरूमा एक घर दुई फलफुल बिरुवा बहुवर्षीय अनिवार्य हुर्काउन पर्ने नीति लिइनेछ। सफा ऊर्जा र सफा ऊर्जासँग सम्बन्धित सामग्रीहरू प्रयोगमा अनुदान एवं साझेदारी कार्यक्रम सञ्चालन गर्ने व्यवस्था लिइनेछ। पशुपालन गर्ने किसानहरूलाई बायोग्यास निर्माण गरी शौचालय समेत जोड्ने कार्यमा प्रोत्साहन गरी अनुदान समेतको व्यवस्था गर्ने नीति लिइनेछ। खानेपानी तथा सरसफाई। कालिका नगरपालिका क्षेत्रभित्रका सबै प्रकारका खानेपानी तथा सरसफाई संस्था समिति नियमन व्यवस्थापन गरिनेछ र यसका लागि नगर स्तरीय खानेपानी बोर्ड गठन गरिनेछ। सबै प्रकारका खानेपानी तथा सरसफाई संस्था समितिहरूको संस्थागत क्षमता वृद्धि गर्ने कार्यमा कार्यक्रम तर्जुमा गरिनेछ। खानेपानी स्रोत संरक्षण तथा योजनाहरूमा दिगो सुरक्षित पिउने पानी उपलब्ध गराउन आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। खानेपानी परीक्षण प्रयोगशाला व्यवस्थित गरी खानेपानी गुणस्तर परीक्षण प्रयोगशाला व्यवस्थापन तथा सञ्चालन कार्यविधि बमोजिम गुणस्तरीय परीक्षण सेवा सञ्चालन गरिनेछ। खानेपानी सरसफाई तथा स्वच्छन्द वास कार्यक्रम मार्फत स्वच्छ, सफा र वातावरण मैत्री र बालमैत्री कालिका नगरपालिका बनाउने नीति लिइनेछ। विपद व्यवस्थापन। विपद व्यवस्थापन सम्बन्धमा सम्बन्धित सरकारवाला एवं संस्थागत संरचनाको क्षमता विकास एवं अभिमुखीकरण सम्बन्धी आवश्यक योजना कार्यक्रम तर्जुमा गरिनेछ। बाढीजन्य विपद व्यवस्थापन सम्बन्धमा कायर खोलाबाट कालिका नगरपालिका वार्ड नम्बर 1 देखि 7 सम्मको उत्तरी जङ्गल सिमाना सडक खण्ड कोरिडोर सहितको सिँचाइ नहर निर्माण उल्लेख गरी सिँचाइ समेत व्यवस्था हुने एवं पूर्व उत्तरी जङ्गल क्षेत्रमा बस्तीतिर हुने बहाव समेत नियन्त्रण गरी पश्चिम खगेरी खोलामा व्यवस्थापन गर्ने नीति लिइनेछ। खगेरी खोला तथा थाङ खोला च्यानलको सरसफाई र चौडाइ गरी बहाव सहज बनाउने एवं सम्भावित विपद न्यूनीकरण गर्ने नीति लिइनेछ।
कालिका नगरपालिका वार्ड नम्बर 5, 4, 3, 2 क्षेत्रमा पर्ने थाङखोला र कायर खोला नियन्त्रण समेत व्यवस्थापन नदी नियन्त्रण कार्य गर्दै बुङखोला व्यवस्थापन गरी बाढीजन्य विपद व्यवस्थापन गर्ने नीति लिइनेछ। नगर तथा वडा स्तरीय विपद व्यवस्थापन समितिको क्षमता वृद्धि अभिवृद्धि गर्ने तथा कालिका नगरपालिका क्षेत्रका मुख्य खोलाहरूमा विपद पर्व सूचना प्रणाली जडान गरी बाढीजन्य विपद व्यवस्थापन गर्ने नीति लिइनेछ। वन डढेलो नियन्त्रण, चट्याङ सुरक्षा, खैडी, जङ्गली जनावर आतङ्क जस्ता विपद व्यवस्थापन सम्बन्धमा आवश्यक कार्यक्रम तर्जुमा गरिनेछ। नगरपालिकाको आपतकालीन कार्य सञ्चालन केन्द्रलाई पूर्ण व्यवस्थापनका साथ सञ्चालन गरिनेछ। विपद पर्व तयार एवं व्यवस्थापनका लागि आवश्यक उपकरण तथा सामग्रीको भण्डारण गरिनेछ। प्रकृतिमा आधारित समाधानका उपायहरू अवलम्बन एवं यस सम्बन्धमा आवश्यक कार्यक्रम तर्जुमा गरिनेछ। नगरका 11वटै वडाहरूमा समुदाय स्तरमा विद्यालयहरूमा विपद न्यूनीकरण, प्रतिकार्य, खोज उद्धार सम्बन्धित सचेतना कार्यक्रम, सिमुलेसन अभ्यासहरू सञ्चालन गरिनेछ। सबै वडामा न्यूनतम विपद खोज उद्धार तथा राहत सामग्री मौजात राखिनेछ र विपद उत्थानशील योजनाको कार्यान्वयन गरिनेछ। विपद प्रभावकारीहरूलाई तत्काल राहत, पुनर्स्थापना तथा पुनर्निर्माणका लागि विपद व्यवस्थापन कोष परिचालन गरिनेछ। फोहोर मैला व्यवस्थापनतर्फ नगरपालिकाको फोहोर मैला व्यवस्थापनका लागि सामुदायिक वन सङ्घको सहकार्यमा फोहोर मैला प्रशोधन केन्द्र र ल्यान्डफिल साइटमा व्यवस्थापन गर्ने नीति लिइनेछ। नगरपालिकाको फोहोर मैला व्यवस्थापनका लागि सेवा प्रदायक नियुक्ति गरी घर घरबाटै फोहोर सङ्कलन गरी प्रशोधन गरी ल्यान्डफिल साइटमा व्यवस्थित विसर्जन गर्ने नीति लिइनेछ। कुहिने फोहोरलाई उत्पादन हुने स्थलमै कम्पोस्टिङ प्रविधि अपनाई विसर्जन गर्ने र नकुहिने फोहोर प्रशोधन र केन्द्र ल्यान्डफिल साइटमा व्यवस्थित गरी फोहोर मैला व्यवस्थापन आवश्यक योजना कार्य तथा कार्यक्रम तर्जुमा गरिनेछ। नगरपालिकाका हरेक नागरिक र सरकारवालालाई स्रोतमा नै फोहोर वर्गीकरण एवं न्यूनीकरण सम्बन्धी क्षमता विकास एवं अभिमुखीकरण सम्बन्धी आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। फोहोर मैला व्यवस्थापन कार्यमा टोल विकास समिति परिचालन गरी प्लास्टिक जन्य फोहोर प्रशोधन प्रविधिको व्यवस्थापन, कुहिने फोहोर कृषि र गृहजनका लागि उपयोगी बनाउने नीति लिइनेछ। जनशक्ति व्यवस्थापन, सूचना प्रविधि र तथा विद्युतीय शासन। नेपालको संविधान र प्रचलित कानुन बमोजिम नगरपालिकालाई प्राप्त अधिकार र कार्य जिम्मेवारी छिटो, छरितो र प्रभावकारी बनाई नगरवासीलाई अनुभूति हुने गरी काम गर्न सक्ने गरी जनशक्ति प्राप्ति, क्षमता विकास र सूचना प्रविधिको उपयोग गरिनेछ। नगरपालिकालाई सञ्चार र इन्टरनेटको प्रभावकारी व्यवस्थापन मार्फत प्रविधि मैत्री बनाउँदै सेवा प्रवाह सहजता ल्याइनेछ भन्ने सूचना प्रवाह र पारदर्शिता मार्फत पालिकालाई सुशासनमा अब्बल बनाइनेछ। डिजिटल सहरी सुरक्षा प्रणालीका लागि जडान गरिएका सीसीटीभी चुस्त दुरुस्त राख्न दीर्घकालीन रूपमा मर्मत सम्भार आवश्यकता अनुसार थप गर्दै अपडेट गर्दै लगिनेछ। आवश्यक प्रबन्धलाई निरन्तरता दिइनेछ। नगरपालिकालाई प्रविधि मैत्री बनाउँदै सेवा प्रवाहमा सहजता ल्याउन सफ्टवेयर जडान तथा सञ्चालनका लागि पहल गरिनेछ। नगरपालिका र वडा कार्यालयहरूमा रहेका डिजिटल डिस्प्लेले बोर्डलाई अपडेट गरी निरन्तरता दिन आवश्यक पहल गरिनेछ। नगरपालिकाको गतिविधि सूचना तथा सचेतनामूलक सामग्री प्रकाशन तथा प्रसारण गर्न स्थानीय सञ्चार माध्यमहरूलाई प्राथमिकता दिई समन्वयात्मक तथा सहकार्य गरिनेछ। राष्ट्रिय स्तरका सञ्चार माध्यमबाट प्रकाशन गर्नुपर्ने सूचना प्रकाशनमा प्रतिस्पर्धाको आधारमा प्रकाशन तथा छनौट गरिनेछ। नगरको विकास र समृद्धिको लागि सङ्घीय सरकार, प्रदेश सरकार र जिल्ला समन्वय समिति र छिमेकी स्थानीय सरकारसँगको सम्बन्ध र थप मजबुत बनाइनेछ र समयबद्ध प्रतिवेदन तथा औपचारिक अनौपचारिक भेटघाट र छलफल र अन्तर्क्रिया गरी आपसी संवाद, समन्वय तथा सहकार्य परिणाममुखी बनाइनेछ। न्यायिक समिति र मेलमिलापतर्फ नगरभित्रको विवाद नगरमै समाधान गर्ने गरी न्यायिक समिति र मेलमिलाप केन्द्रबाट गरिने विवाद समाधान र मेलमिलापको कार्य विश्वसनीय, न्यायपूर्ण र प्रभावकारी बनाइनेछ। न्यायिक समितिको कार्य सम्पादन व्यवस्थित र सुदृढ ढङ्गबाट अगाडि बढाइनेछ। न्यायिक समितिका पदाधिकारीहरू, मेलमिलाप समितिका पदाधिकारीहरू र मेलमिलापकर्ताहरूलाई आवश्यकता पहिचान गरी गुणस्तरीय न्याय सम्पादन गर्नका लागि क्षमता अभिवृद्धि तालिम, आधारभूत तालिम, क्षमता अभिवृद्धि तालिम, पुनर्ताजगी तालिम सञ्चालन गरिनेछ। न्याय सम्पादनलाई व्यवस्थित बनाउन आफ्नै नयाँ प्रशासनिक भवनमा न्यायिक इजलास तयार गरिनेछ। मेलमिलाप केन्द्र अनुगमन कार्य सञ्चालन गरिनेछ। अभिलेख मिसिल व्यवस्थापन सम्बन्धी तालिम सञ्चालन गरिनेछ। प्रत्येक विद्यालयमा गुनासो सुनवाई समिति र कानुनी साक्षरता सम्बन्धमा कार्यक्रम सञ्चालन गरिनेछ। नगर स्तरीय अन्तर्क्रिया कार्यक्रम, न्यायिक समिति, मेलमिलाप केन्द्र, टोल विकास संस्थालाई इलाका प्रहरी लगायतको सहभागितामा तालिम सञ्चालन गरिनेछ। अन्य स्थानीय तहले कार्यान्वयनमा ल्याएका असल अभ्यासलाई हाम्रो नगरपालिकामा समेत लागू गर्न प्रयोजनका लागि न्यायिक समिति र मेलमिलापकर्ताहरूलाई अध्ययन, अवलोकन, भ्रमणको व्यवस्था मिलाइनेछ। राजस्व सम्बन्धी प्रोत्साहन छुट प्रथम त्रैमासिक भित्र राजस्व भुक्तानी गर्ने करदातालाई सम्पत्ति कर, भूमि कर, व्यवसाय कर तथा घर भाडा करमा छुट प्रदान गरिनेछ। असल करदाताको पहिचान कायमै कर तिर्ने असल करदातालाई वडा कार्यालयबाट राजस्व बुझाएकै बखत विशेष स्टिकर वितरण गरिनेछ। स्मार्ट प्रणालीको प्रयोग राजस्व सङ्कलनलाई नेपाल सरकारबाट सञ्चालित सूत्र राजस्व मोड्युल प्रणालीमा रूपान्तरण गरिनेछ। अलि के पटेरलाई राखे क्या समय दिनुपर्छ र? नगद रहित कारोबार प्रवर्धन क्युआर कोड प्रविधिबाट कर भुक्तानी गर्न सकिने व्यवस्था गरिनेछ। नगद रहित कारोबारलाई प्राथमिकता दिइनेछ। करदाताको सम्मान सबैभन्दा धेरै कर तिर्ने करदातालाई र वडागत रूपमा सार्वजनिक सम्मान गरिनेछ। नगरपालिका स्तरमा करदाता सम्मान नगरपालिकाको कार्यविधि बमोजिम हुनेछ। दायरा विस्तार कर प्रणालीको पहुँच बढाउन नयाँ व्यवसाय तथा घरधनीहरूका लागि कर प्रणालीमा दर्ता गराउने अभियान सञ्चालन गरिनेछ। विज्ञापन कर तथा कबाडी कर र सरसफाई शुल्कमा लाई व्यवस्थित रूपमा राजस्व असुल गरिनेछ। सचेतना अभिवृद्धि करप्रति नागरिकको जागरुकता बढाउन सूचना, शिक्षा, सञ्चार कार्यक्रमहरूलाई सञ्चालन गरिनेछ। अनुगमन र मूल्याङ्कन कर सङ्कलनको प्रक्रिया पारदर्शी बनाउन नियमित अनुगमन र मूल्याङ्कन प्रणाली लागू गरिनेछ। सूचना प्रविधिको अधिकतम उपयोग, राजस्व अभिलेख तथा अभिलेख व्यवस्थापनका डिजिटल प्रणालीको उपयोग गरिनेछ। कर बुझाएपछि करदातालाई धन्यवाद सहितको मेसेज जाने प्रणालीको व्यवस्था गरिनेछ। उत्पादनमूलक कृषि तथा पशुजन्य साना व्यवसाय कर छुट, स्थानीय उत्पादन तथा सरोकार प्रवर्धनका लागि कृषि तथा पशुजन्य साना व्यवसायहरूमा लाग्ने करलाई क्रमशः घटाउँदै शून्य कर नीति लिइनेछ। समन्वय र सहकार्य वडा तथा नगर स्तरमा रहेको समितिहरू, सरकारवाला निकाय, बजार व्यवस्थापन समिति तथा नागरिक समाजसँग समन्वय र सहकार्य आधारित भई कर सम्बन्धी विभिन्न कार्यहरू सञ्चालन गरिनेछ। क्षमता अभिवृद्धि राजस्व सम्बन्धी कार्य गर्ने नगर तथा वडाका कर्मचारीहरूलाई समयानुकूल क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिनेछ। साथै जनप्रतिनिधिहरूलाई पनि राजस्व सम्बन्धी अभिमुखीकरण तालिम सञ्चालन गरिनेछ। सम्भाव्य करदाताको लगत सङ्कलन र यो आर्थिक वर्षमा कुनै एक वडा छनौट गरी सम्भाव्य करदाताको लगत सङ्कलन गर्ने कार्य गरिनेछ।
आर्थिक प्रशासनिक र लेखा परीक्षण। आर्थिक प्रशासनिक र लेखा परीक्षण प्रणाली सुदृढीकरण। नगरको सम्पूर्ण आर्थिक प्रशासनिक प्रणाली व्यवस्थित र पारदर्शी बनाइनेछ र आन्तरिक लेखा परीक्षणलाई नियमित, स्वचालित र जोखिममा आधारित बनाइनेछ। आन्तरिक नियन्त्रण प्रणालीलाई समयानुकूल परिमार्जन गर्दै डिजिटल उपकरण प्रयोग गरिनेछ। बजेट र योजना कार्यान्वयन। वार्षिक बजेट समयमै पारित गरी कार्यान्वयनको लागि स्पष्ट माइलस्टोन सहितको कार्ययोजना तयार गरिनेछ। कार्यक्रमको संशोधन र रकमान्तर नगरसभाबाट मात्र गरिनेछ। गैर नाफामूलक सङ्घ संस्था मात्र अनुदान दिइने। गैर नाफामूलक सङ्घ संस्था मात्र अनुदान दिइनेछ। योजना तर्जुमा तथा कार्यान्वयनमा टुक्रे योजनालाई निरुत्साहित गरिनेछ। बजेट कार्यान्वयनमा हुने ढिलाइलाई न्यूनीकरण गर्न कार्य सम्पादन करार गरी शाखा प्रमुखहरूलाई जिम्मेवारी दिइनेछ। नगरपालिकाको खाताबन्दी जेठ मसान्तभित्र गर्ने गरी कार्ययोजना बनाई खर्च गरिनेछ। सार्वजनिक खरिद तथा उपभोक्ता समिति। सार्वजनिक खरिद नियमावली तर्जुमा गरी सबै खरिद कार्य विद्युतीय प्रणाली इबिडिङ मार्फत गरिनेछ। उपभोक्ता समितिलाई प्यानमा दर्ता गराई कर प्रणालीलाई समावेश गरिनेछ। नगरपालिकाको सम्पूर्ण खरिदहरू खरिद इकाइ मार्फत एकद्वार प्रणालीबाट गरिनेछ। उपभोक्ता समितिलाई अभिमुखीकरण तालिम दिइनेछ। विद्युतीय कारोबार र अभिलेख व्यवस्थापन। विद्युतीय भुक्तानी प्रणाली EFT मार्फत नगद सहितको कारोबार, नगद रहितको कारोबारलाई प्राथमिकता दिइनेछ। सम्पूर्ण आर्थिक कारोबारहरू सुरक्षित र व्यवस्थित, चुस्त दुरुस्त राखिनेछ। सवारीको इन्धन तथा मर्मतलाई व्यवस्थित गर्न सूचना प्रविधिको प्रयोग गरिनेछ। पारदर्शी र सामाजिक उत्तरदायित्व। बजेट खर्च तथा योजना विवरण नियमित रूपमा वेबसाइट, सूचना पाटी, सार्वजनिक सुनवाई तथा अन्य माध्यमबाट प्रकाशित गरिनेछ। बजेट तथा र खर्च प्रतिवेदनहरू जनतासँग प्रत्यक्ष रूपमा सार्वजनिक गरिनेछ। नगरपालिकाको समग्र आम्दानीको वेबसाइट, फेसबुक पेज मार्फत मासिक प्रकाशन गरिनेछ। लेखा परीक्षण तथा जोखिम व्यवस्थापन। सामुदायिक विद्यालय, स्वास्थ्य संस्था, योजना, उपभोक्ता समिति आदिको लेखा परीक्षण व्यवस्थित गरिनेछ। वित्तीय जोखिम मूल्याङ्कनको आधारमा लेखा परीक्षण प्रणालीको विकास गरिनेछ। बेरुजुको नियमित मूल्याङ्कन गरिनेछ र बेरुजु न्यूनीकरणको स्पष्ट योजना बनाइनेछ। कर्मचारी क्षमता विकास, तालिम र जनप्रतिनिधिको अभिमुखीकरण, शून्य बेरुजु नीतिलाई कार्यान्वयन गरिनेछ। शून्य बेरुजु भएका पालिकाहरूका असल अभ्यासको सिकाइ गरिनेछ। अन्त्यमा प्रस्तुत नीति तथा कार्यक्रमको तर्जुमाको क्रममा सामाजिक सञ्जाल, इमेल, पत्राचार, अन्तर्क्रिया कार्यक्रम, क्षेत्रगत सरोकारवालाहरूसँगको बैठकबाट र प्रत्यक्ष भेटघाट गरी र आफ्नो अमूल्य राय सुझाव दिनुहुने नगरवासी, नगर नागरिक समाज, उद्योगी, व्यवसायी, सामुदायिक वन, टोल विकास संस्था, जनप्रतिनिधिहरू, खानेपानी संस्था, सामुदायिक विद्यालय, गैर सरकारी संस्थाका प्रतिनिधिहरू, कर्मचारीहरू सबैलाई धन्यवाद तथा आभार प्रकट गर्दछु र यस नीति तथा कार्यक्रमको सफलताको कार्यान्वयनमा समेत तपाईहरूको साथ र सहयोग, सहकार्य र रचनात्मक सुझावको अपेक्षा गर्दछु। प्रस्तुत नीति तथा कार्यक्रमको सफल कार्यान्वयनमा नगरको आर्थिक सम्पन्न र सामाजिक न्याय, गरिब निवारण, रोजगारी सिर्जना, उत्पादन वृद्धि हुनुका साथै दिगो पूर्वाधार निर्माण भई आर्थिक विकास, सामाजिक रूपान्तरण हुने अपेक्षा गरेको छु। धन्यवाद।